त्यो सिचुएसनमा के अलिकति केही कुराहरू चाहिँ मिलेको थिएन। त्यो भएको हुनाले चाहिँ मैले फोन गर्न नै छोडेँ। उताबाट फोन आउँथ्यो,
नो रिसिभ, रिसिभै आएन।
रिप्लाई नै गरेन मैले।
एक महिना फेरि एक महिनापछि तपाईँले गर्नुभयो, उहाँले गर्नुभयो?
पछि फेरि अनि अर्को एउटा अङ्कल थियो, अङ्कललाई चाहिँ कसरी हुन्छ कल गराइदिनु भनेर भनिसकेपछि पछि फेरि अनि त्यहाँबाट चाहिँ कुराहरू भयो। मेरो त्यति त थिएन सर, कमै थियो।
12 थिएन, रेकर्ड ब्रेक हुँदैन उहाँको। गर्न जेन्युनली थिएन तपाईँको कतिवटा थियो?
म पढ्दाखेरि चाहिँ गर्लफ्रेन्ड भन्ने कुराहरू चाहिँ भएन होइन।
हजुर।
त्यो भइसकेपछि चाहिँ रियल लभ क्या, रियल लभ चाहिँ एकजनासँग भएको थियो। ताराले चाहिँ पैसाहरू चाहिँ उ गरेको रहेछ हो। अब मैले पनि एकचोटि चाहिँ रियल देखेको थिएँ। पछि चाहिँ त्यो व्यक्तिलाई भनौँ न, त्यो व्यक्तिलाई मैले त्यहाँबाट चाहिँ भगाउन पठाइसकेपछि फेरि त्यहाँबाट चाहिँ कहिले पनि सम्पर्क भएन। आमा भन्दाखेरि चाहिँ अब आमाको ठाउँमा चाहिँ शब्दहरू हुँदैन है। आमा भगवान्भन्दा पनि पहिला आमा हुनुहुन्छ।
बिहे कति सालको उमेरमा गर्नुभएको छ तपाईँले आफ्नो एज?
मैले चाहिँ 22 कि 23को उमेरमा चाहिँ मैले विवाह गरेँ।
हनिमुन घरमै मनाउनु भएको थियो, बाहिर जानुभएको थियो?
घरमै
होइन,
बाहिर
बाहिर जानुभयो हो?
बाहिर कहीँ गइएन।
नरानी भन्नुहोस्, हनिमुन बिहे गरेको कति दिनमा मनाउनु भएको थियो?
त्यसरी हनिमुन नै हनिमुन भन्नाले त्यो वातावरण नै मिल्दैन क्या सर।
एक महिना, एक महिना, 2 महिना हाम्रो गाउँतिर होइन?
अब बजारतिर
म्याडमसँग बिहे गरेको कति दिनमा बोल्नु भएको थियो?
नै पहिले कुरै हुन्थ्यो,
लभ म्यारेज हो? भगाएर गर्नुभयो या बाजा ठोकेर?
भगाएर हो। पछि अनि
घरमै बाजा ठोकेको।
उहाँबाट चाहिँ त्यसरी गर्नुभयो, पछि त्यसरी विवाह भयो।
म्याडमसँग कति महिना, कति साल, कति महिनाको लभ म्यारेज, लभ स्टोरी थियो?
म्याक्सिमम् 6 महिनासम्म कुरा भयो। एक महिना चाहिँ मैले कुरै गरेन।
झगडा भएर? के विषयमा झगडा भएर सुनाउन?
त्यहाँ के भयो भने अब त्यो सिचुएसनमा के अलिकति केही कुराहरू चाहिँ मिलेको थिएन। त्यो भएको हुनाले चाहिँ मैले फोन गर्न नै छोडेँ। उताबाट फोन आउँथ्यो,
नो रिसिभ, रिसिभै आएन।
रिप्लाई नै गरेन मैले।
एक महिना फेरि एक महिनापछि तपाईँले गर्नुभयो, उहाँले गर्नुभयो?
पछि फेरि अनि अर्को एउटा अङ्कल थियो, अङ्कललाई चाहिँ कसरी हुन्छ कल गराइदिनु भनेर भनिसकेपछि पछि फेरि अनि त्यहाँबाट चाहिँ कुराहरू भयो।
तपाईँ त मेडिकल लाइनको मान्छे होइन, अब केटीहरू त धेरै पटाउनु भयो होला। सिधा कुरा, तपाईँको इन्टरभ्यू देखेको थिएँ मैले अस्ति मनको आवाज पोडकास्टमा है, उहाँ हाम्रो अमन सरसँगको, उहाँको 12वटा भन्नुभएको थियो होइन। मैले त्यो पुरै आधा त्यो एपिसोड हेरेको, त्यो 12वटा लभ परेको थियो भन्नुभएको थियो भने तपाईँको कतिवटा लभ थियो?
मेरो त्यति त थिएन सर, कमै थियो।
12 थिएन, रेकर्ड ब्रेक हुँदैन उहाँको। गर्न जेन्युनली थिएन तपाईँको कतिवटा थियो?
म पढ्दाखेरि चाहिँ गर्लफ्रेन्ड भन्ने कुराहरू चाहिँ भएन होइन।
हजुर।
त्यो भइसकेपछि चाहिँ रियल लभ क्या, रियल लभ चाहिँ एकजनासँग भएको थियो।
कति महिना टिक्यो, कति साल?
म्याक्सिमम् 2 वर्षसम्म चाहिँ भयो। त्यो भइसकेपछि फेरि म त्यतिखेर नेपालगञ्जमा बस्थेँ। एकजनासँग कुरा सबै हुन्थ्यो। भइसकेपछि उसले चाहिँ अब घरको मान्छेले भनौँ न, अनि म यसरी चाहिँ बिहे गरिदिन लागेका छन् भन्ने कुराहरू गरिसकेपछि त्यहाँ फेरि प्रोसेसहरू भयो, तर लेकिन सक्सेसफुल भएन।
कसकोबाट, तपाईँकोबाट, उहाँकोबाट?
उताबाट।
फोन हुन्छ अहिले पनि?
अहिले हुँदैन त्यसरी,
म्यासेज, फेसबुक आइडी याद छ?
छैन।
त्यसपछि कुरै भएन, नाम नै चेन्ज।
नाम नै चेन्ज।
तर उहाँको नाम हालेर आइडी त सर्च गरिरहनुहुन्छ कहिलेकाहीँ? खै
पहिला पहिला चाहिँ थियो है, अब अहिले अहिले चाहिँ अलिकति बिजी भएको हुनाले चाहिँ होइन,
अहिले बिजी पनि भयो, अब फ्यामिली भइसकेपछि होइन।
त्यसरी भएको हुनाले चाहिँ त्यसरी चाहिँ छैन भनौँ।
हो। अनि म्याडमसँग 6 महिनापछि 1 महिना नबोलेर फेरि स्टार्ट गर्नुभयो। स्टार्ट गरेको कति महिनामा भगाउनु भयो?
म्याक्सिमम् 4 महिना। ऊ चाहिँ lab technician, sorry assistant, lab assistant पढ्ने भनेर चाहिँ आइसकेपछि मैले नै बाटो देखाइदिएँ।
ओ okay okay,
त्यो भइसकेपछि मात्रै चाहिँ हाम्रो रिलेसन चाहिँ अगाडि बढेको हो।
मतलब एक हिसाब भन्यो भने तपाईँ गार्जेन हो त्यो लाइनको लागि होइन। अनि बाबु छ, छोरी छ भन्नु पनि?
दुईवटा छोरा मात्रै।
दुईवटा छोरा हुन्? दुईवटा छोरा मात्रै हुन्, छोरी होइन?
छैन,
हो, छोरीको प्लान छ?
प्लानिङ त छैन सर, अहिले मुस्किल छ।
छोरालाई कति कति एज छ उनीहरूको? मेरो बाबुको, नानी बाबुको
अहिले चाहिँ जेठोवाला चाहिँ 6 वर्ष भयो, अब 7मा लाग्दैछ भनौँ न। अनि सानो चाहिँ अहिले 2.5 वर्ष
सबै बेङ्गलोरमै जन्मिनु भयो?
नै। एउटा फर्स्ट चाहिँ नेपालमा गाउँमै जन्मेको, अनि सेकेन्ड चाहिँ बेङ्गलोर
बेङ्गलोरमा घरमै जन्मिनु, हस्पिटलमा?
हस्पिटलमा।
नर्मली हो कि सर्जरी गर्नुभयो?
नर्मल। हजुर।
अब खेलकुदमा कुन मनपर्छ तपाईँलाई गेम?
मलाई फुटबल, क्रिकेट सबै इन्ट्रेस्ट नै लाग्छ। फुटबल पनि त्यत्तिकै, क्रिकेट पनि, भलिबल पनि।
तपाईँका सबै कुरा गऱ्यौँ हामीले। अब चाहिँ तपाईँलाई पब्लिककी गुनासोहरू सुनाउँछु तपाईँलाई है। आज पनि एक दुईवटा गुनासो आएको थियो, हामीले एउटा पोस्ट हालेका थियौँ तपाईँसँग कुरा हुने, त्यहाँमा पनि आएको थियो। के गुनासोहरू मसँग पहिले पनि आएको छ, मैले सुनेको छु। तपाईँ न्युज बनाउनुहुन्छ होइन, अहिले तपाईँको आफ्नै झिल्को खबर भन्ने पनि छ होइन। झिल्को खबर हुनुभन्दा पहिले कालीकोट खबरमा हुने बेलाकाहरू गुनासोहरू भन्छु है त। न्युज तपाईँ न्युज बनाएको पैसा लिनुहुन्छ
अब यस्तो हो, न्युज चाहिँ हामीले बनाएको फिल्डमा गएपछि चाहिँ होइन, आउनुपर्छ, जानुपर्छ, खाना खर्च खानुपर्छ होइन। अब तपाईँको विचारले चाहिँ हुन्छ भनेपछि गर्नुहोस् भन्ने चाहिँ हामीले गर्छौँ।
भनिन्छ, तर तपाईँले बार्गेनिङ गर्नुभएको छ अरे हो पहिले, हामी यति दिएपछि आउँछौँ नत्र आउँदैन भन्नुभएको थियो।
बार्गेनिङ त्यस्तो बार्गेनिङ त छैन सर,
अडियो रेकर्डिङ भएको थियो त।
त्यस्तो केही भएन सर।
एचएसआरको पत्रकार सम्मेलन भन्ने थाहा छ तपाईँलाई? एकचोटि तपाईँको अडियो लिक भएको थियो हाम्रो तारा आर्यन दिदीसँगको एउटा तपाईँको अडियो लिक भएको थियो, एचएसआरमा पत्रकार सम्मेलन हुँदैछ भनेर
कहिले? ए त्यो चाहिँ नै त्यो चाहिँ कस्तो भनेपछि ताराले चाहिँ पैसाहरू चाहिँ उ गरेको रहेछ हो। अब मैले पनि एकचोटि चाहिँ रियल देखेको थिएँ। पछि चाहिँ त्यो व्यक्तिलाई भनौँ न, त्यो व्यक्तिलाई मैले त्यहाँबाट चाहिँ भगाउन पठाइसकेपछि फेरि त्यहाँबाट चाहिँ कहिले पनि सम्पर्क भएन। त्यो बार्गेनिङ मैले गरेको होइन कि जो त्यहाँ व्यक्तिहरूको चाहिँ नामहरू थियो उनीहरूले चाहिँ त्यसरी गरेको हो भन्ने कुरा चाहिँ ताराले गरेका थिइन्।
तपाईँसँग यिनीहरूले पैसाको बार्गेनिङ गर्छन् भनेर होइन, तिनीहरूको नाम,
त्यसरी चाहिँ त्यहाँ सायद तपाईँले त्यो अडियो सुन्नु पनि भएको होला, त्यो चाहिँ त्यसरी भएको।
त्यो नाम मलाई थाहा छ, सबै सुनेको छ। अनि तारा दिदीसँग हाम्रो कुरा भएको थियो, हामीसँग एपिसोड भिडियो पनि छ। उहाँसँग तपाईँको सम्बन्ध राम्रो थियो, राम्रो छ।
सम्बन्ध राम्रो थियो भन्दा पनि सम्बन्ध सबैसँग ठिक राम्रै छ भनौँ न। सबै व्यक्तिहरू भेटिनुहुन्छ, हेलो हाई सबै कुराहरू हुन्छ भनौँ न। डिपली रूपमा चाहिँ त्यसरी चाहिँ छैन भनौँ।
आजभोलि कुराकानी हुन्छ कि नै? तपाईँको सबभन्दा मिल्ने साथी?
मिल्ने साथी त्यति घनिष्ठ चाहिँ कोही छैन, सबै आफ्नो ठाउँमा साथी भइसकेपछि सबै राम्रै छन्।
अब तपाईँलाई म बेङ्गलोरका समाजसेवी को नाम भन्छु, दुईवटा मध्ये एउटालाई छान्नु होला अनि एउटा कारण दिन सक्नुहुन्छ या बाइपास पनि गर्न सक्नुहुन्छ है। जनेश्वर जोशी, जेपी चन्द,
अब
दुईवटा मध्ये एउटै छान्ने अनि त्यसै एउटैको कारण दिने, अर्को चाहिएन।
उहाँहरू त्यति घनिष्ठ चाहिँ घुलमिल चाहिँ भएको छैन है।
तर मनपर्ने छान्नु पऱ्यो,
अब मनपर्ने चाहिँ उहाँहरू दुवैजना त्यति मतलब कहिलेकाहीँ कुरा हुन्छ बस त्यति हो। अब उहाँहरूको ब्याकग्राउन्डको बारेमा होइन सबै कुराहरू चाहिँ बुझ्न त सकेको छैन।
नबुझिकन छान्नु पर्छ पब्लिकले।
देखासिकै फेस टु फेस खालि त्यत्तिकै छान्नु पर्दा।
अब उहाँहरूको अब अहिलेको हाइलाइट उसमा त होइन, अब उहाँहरू दुवैजना चाहिँ आफ्नो उसमा चाहिँ कार्यक्षमतामा चाहिँ राम्रै हुनुहुन्छ होइन।
बरोबर छ, आफ्नो क्षेत्रमा ठिक छ।
अब त्यसरी भन्दाखेरि चाहिँ जनेश्वर जोशी जस्तो लाग्छ।
तपाईँकै हितैषी मित्र, तपाईँकै एउटै लाइन, एउटै बाटो, एउटै सबै पत्रकारिताकै अहिले हाम्रो राजु कुँवर र अमनजीमा कसलाई छान्नुहुन्छ?
अमन र राजु उसमा त
एउटा छान्नुहोस् न, कारण चाहिएन हामीलाई, पछि छानेको किन उही कारण जसलाई छान्नुभयो उसको मात्र कारण चाहिन्छ।
राजु भनौँ।
उहाँसँग आजभोलि बढी हिँडेर हो या राजुसँग?
कोसँग? आजभोलि होइन, पहिल्यैदेखि फिल्डमा पनि हामी दुवैजना सँगै हिँड्छौँ।
आजभोलि तपाईँको सम्बन्ध अमनजीसित पनि राम्रो छ त?
अमन मतलब अहिले चाहिँ पछि भेटघाट भएर त्यसरी भएको हो, तर पहिला चाहिँ फर्स्ट स्ट्रगल फिल्डमा जाँदाखेरि रिपोर्टिङ गर्दाखेरि होइन उहाँसँग थुप्रै।
तपाईँको साथी राजु कुँवरको सुधार्नुपर्ने बानी
सुधार्नुपर्ने बानी उहाँको चाहिँ के भनौँ सर,
के छ? के कहाँनिर सुधार्नुपर्ने जस्तो छ?
उहाँले चाहिँ अलिकति कुरा चाहिँ धेरै गर्नुहुन्छ क्या।
कुरा धेरै गर्नुहुन्छ। अनि अरू छन् हाम्रो तपाईँ ध्वज धानुक र लोक दिपेन्द्र विष्टमा छान्नु पऱ्यो भने
दोस्त
ध्वज धानुक सरलाई कारण भन्नुहुन्छ?
कारणले भन्ने हो भने उहाँ आफै क्षमतावान व्यक्ति हुनुहुन्छ। उहाँसँग तपाईँको चाहिँ जुन कसैलाई मोटिभेसनल होइन, अनि त्यहाँदेखि चाहिँ सम्झाउनेदेखि लिएर हरेक कुराहरू चाहिँ उहाँसँग क्षमता थुप्रै छ।
हजुर। यदि पवन साईले अझै सहकार्य गरौँ दाई भनेर हजुरसँग भन्नुभयो भने तपाईँ उहाँको यो बानी सुधार अनि गरौँ भन्नलाई कुन बानी ठिक छैन भन्नुहुन्छ?
नै सर, मलाई के लाग्छ भनेपछि एकपटक गद्दारी भइसकेपछि बारम्बार त्यो टाँसिन जोडिन पर्न चाहिँ उचित लाग्दैन।
मलाई त के लाग्छ अब उहाँ बेङ्गलोरै आउनुहुन्न जस्तो लाग्छ, थाहा छ?
नै बेङ्गलोरमा आलान् नआलान् त्यो हामीलाई थाहा भएन, तर के हो भनेपछि त्यो बारम्बार एकपटक मनमुटाव भइसकेपछि होइन फेरि जोडिनै पर्ने भन्ने चाहिँ छैन। किनकि कि योभन्दा अगाडि नै भइदिएको भए सजिलो हुन्थ्यो होइन। मेरो साथीहरूले पनि भन्थ्यो क्या, सर उसकै भर मात्रै नपर्नु, त्यसैले चाहिँ पछि समस्या हुनसक्छ है भनेर चाहिँ भन्थ्यो क्या। मैले के सोच्थेँ भने ठिक छ, हामी एउटै गाउँको, एउटै गाउँपालिका, एउटै जिल्ला होइन, मिलेर अगाडि सहकार्यहरू चाहिँ गर्दा चाहिँ राम्रो हुन्छ होला जस्तो लागेर चाहिँ त्यसरी चाहिँ मैले आफ्नो प्लानिङ चाहिँ नगरेको त्यसरी हो।
उहाँसँग आफ्नो प्लानिङ गरी उहाँलाई विश्वास गर्नुभयो होइन। अहिले कालीकोटको आधिकारिक उहाँ नै हो, छोडिदिनु भयो तपाईँले, पासपोर्ट युजर सब चेन्ज गरिसक्नुभयो, तपाईँको फोनमा लगआउट छ
हजुर छ होला सायद।
अब आफ्नै प्लेटफर्ममा। तपाईँको ब्याङ्क ब्यालेन्स कति छ अहिले?
मेरो ब्याङ्क ब्यालेन्स केही छैन सर,
महिनाको आर्थिक इन्कम कति हुन्छ
होला म्याक्सिमम् 18देखि 20।
तपाईँको आफ्नै मात्र, फ्यामिलीको छोडेर? यो मिडिया लाइनबाट है, फेसबुकबाटै तपाईँको मोनिटाइजेसन छ। अब बेङ्गलोर कति बस्नुहुन्छ?
बेङ्गलोर अब सायद हेरौँ एक वर्ष, बढीमा 1.5 वर्ष, नतर एक वर्षसम्म बस्ने भन्ने प्लानिङ छ। त्योभन्दा पछि हेरौँ कस्तो हुन्छ।
बेङ्गलोरमा सबभन्दा यो चलेको अहिले प्रोग्रामहरू छ नि, यो प्रोग्राम कति बेला तपाईँले प्रोग्रामको कमेन्ट पनि गर्नुहुन्छ होइन? के लाग्छ प्रोग्राम गरेर आयोजकहरू फाइदामा छन् या घाटामा छन् र फाइदा हुनलाई के गर्नु पर्ला, के सुधार गर्नु पर्ला जस्तो लाग्छ?
अब अहिलेसम्म सायद बेङ्गलोरमा प्रोग्राम बनाउने व्यक्ति प्लस 1 रुपियाँ पनि छैन होला,
घाटै छ।
मुस्किल छ है। त्यो भएको हुनाले उहाँले आफ्नो हुन त आफू फाइदा होला, बिजनेस व्यापार गरेको हो भन्ने कुरो चाहिँ सोच्नु होला। तर त्यहाँ त्यसरी फाइदा हुन चाहिँ मुस्किल छ, किनकि कलाकारलाई थुप्रै पैसाहरू दिनुपर्छ होइन, हलमा त्यत्तिकै दिनुपर्छ, होटलमा त्यत्तिकै चाहिँ उ गर्नुपर्छ। त्यो भएको हुनाले बरु यहीँकै कलाकारलाई चाहिँ उ गर्दा होइन अलिकति राम्रो प्रोफेसनल तरिकाले गर्ने हो भनेपछि चाहिँ बरु फाइदा नहोला, राम्रो तरिकाले चाहिँ चलाउने हो भने चाहिँ त्यसरी उ गर्न सकिन्छ।
अब एपिसोडको अन्तिम अन्तिमतिर छौँ सर।
हजुर।
अब केही रमाइलो कुरा, केही हाँसो मजाक र केही कुरा गर्नेछौँ है त। अब एउटा पाटो छ हाम्रो यसै एपिसोडभित्रकै, त्यो पाटोतिर जाउँ है।
हस्।
जसरी आमा भनेपछि कसरी सम्झिनुहुन्छ?
आमा भन्दाखेरि चाहिँ अब आमाको ठाउँमा चाहिँ शब्दहरू हुँदैन है। आमा भगवान्भन्दा पनि पहिला आमा हुनुहुन्छ हो।
बुवा,
बुवाले चाहिँ एउटा बाटो देखाउने अभिभावकको रूपमा चाहिँ हुनुहुन्छ।
श्रीमती।
श्रीमती भनेको गाइड गर्ने है, नराम्रो ठाउँमा अथवा त्यसरी चाहिँ केही गलतहरू भएको छ भने यो हुँदैन है, यो गलत हो भन्ने कुरा चाहिँ
तपाईँ त अब स्थलगत रिपोर्टिङको क्रममा धेरै ठाउँ जानुहुन्छ। कुनै दिन म्याडमले यसो मोबाइल हेरेर यो ठिक छैन भनेको याद छ?
कहिलेकाहीँ त हुन्छ नि सर।
के विषयमा छ भनौँ न?
अब कस्तो हुन्छ भनेपछि कसैले फोन गरेपछि होइन, अब के भएको त्यो सबै कुराहरू चाहिँ बुझ्नु पऱ्यो नि त।
हजुर।
त्यो कति फोन गरे हो भनेर चाहिँ भन्छन् क्या, उताबाट फोन आएपछि चाहिँ। अब त्यो फोन आइसकेपछि चाहिँ त्यसरी चाहिँ भएको हुन्छ। त्यस्तै छ।
म्याडमलाई कसरी मतलब कसरी सम्झाउनुहुन्छ? अब तपाईँ त बढी जसो दिनभरि बाहिरै हुनुहुन्छ होइन, मतलब
खासमा चाहिँ मैले कसरी सम्झाउँछु भनेपछि यो यस्तो यस्तो हो, यसरी भएको यस्तो हो भनेर चाहिँ भनिदिन्छु। त्यो भइसकेपछि अनि ऊ आफै साइलेन्ट
अर्काको विषयले लिएर कहिले घरमा झगडा भएको याद छ?
हुन्छ। त्यस्तो छैन।
कहिले भएको छैन? अनि दुःख भनेपछि कसरी सम्झिनुहुन्छ?
दुःख भनेको चाहिँ परिश्रम हो है, जबसम्म दुःख गरिन्न तबसम्म चाहिँ सुख मिल्दैन।
तपाईँको आमा बुवा हुनुहुन्छ? कुराकानी हुन्छ?
कुराकानी चाहिँ अहिले अलिकति धेरै भयो, कुराकानी चाहिँ भएको छैन।
कति भाइहरू हो?
हामी 3 भाइ एउटा बहिनी।
आमा बुवा कोसँग बस्नुहुन्छ?
अहिले आमा बुवा चाहिँ घरमै हुनुहुन्छ।
मतलब ठुलो दाइसँग या कान्छो दाइसँग?
नै नै, सब घरको सबभन्दा जेठो चाहिँ म हो।
तपाईँ हो?
अनि मभन्दा पछिको चाहिँ भाइ चाहिँ मुम्बईतिर होइन, अनि अर्को सानोवाला भाइ चाहिँ काठमाडौँतिर चाहिँ छ।
पढाइ खर्च तपाईँले दिनुहुन्छ काठमाडौँको पढाइ हो?
उनले आफै म्यानेज गर्छ त्यसरी।
कसरी गर्छन्?
अब उसले व्यवसाय त्यस्तो छैन, जब गर्छ।
व्यवसाय छ? जब गर्छन्।
हजुर,
बुवाले पनि जब गर्नुहुन्छ?
बुवाले जब गर्नु।
खासमा व्यवसाय कसरी के गर्नुहुन्छ बुवाले? तपाईँले के व्यवसायहरूले गरेर पढाउनु भयो मेडिकल?
बुवाले चाहिँ खासमा चाहिँ कृषि नै हो। हाम्रो घरमा चाहिँ पहिला चाहिँ भैँसी थियो। अब गाउँमा चाहिँ भनौँ न, गाउँमा चाहिँ त्यतिखेर चाहिँ अब घरको सबैभन्दा जेठो मान्छे भइसकेपछि अलिअलि पैसा चाहिँ थुपारेको हुनुहुन्थ्यो नि त उहाँहरूले। त्यो भइसकेपछि जो भैँसी पाल्दै गर्दा चाहिँ जो घिउ हो, त्यो घिउहरू चाहिँ हामी म एकचोटि गएको छु जुम्लामा चाहिँ बेच्नको लागि,
कालीकोटबाट कति मतलब कति किलोमिटर कति हिँड्नुपर्छ, कति दिनको यात्रा,
कालीकोट हिँडेर। हामी चाहिँ 2 दिन हिँडेर चाहिँ 2 दिन चाहिँ जुम्ला पुगेको त्यसरी।
अनि कति बेच्नुभयो र कति त्यहाँबाट पैसा?
त्यहाँ चाहिँ म अब अलिकति त्यो बेला चाहिँ म अलिक सानै थिएँ। त्यो बेला चाहिँ उहाँ बुवाले चाहिँ दुईवटा कन्टर लिएर जानुभएको थियो। कन्टर भन्ने हुन्छ क्या, घिउ राख्ने होइन, महिनाभरिको चाहिँ घिउ एकै ठाउँमा चाहिँ खाँदा राख्ने गर्नुहुन्थ्यो।
बुझ्छु म कन्टर, हाम्रो उतिर पनि हुन्छ।
त्यो भइसकेपछि 3वटा कन्टर लिएर गयो, बुवाले दुईवटा लिनुभयो, मैले एउटा लिएँ। अनि त्यसरी बेचेर चाहिँ आयौँ त्यहाँबाट चाहिँ। अनि त्यो बेचेको पैसा चाहिँ अनि पढाइको लागि चाहिँ त्यसरी चाहिँ म्यानेज गर्नु।
छुट्याउनु। खासमा तपाईँको राजनीतिक आस्था को पार्टीसँग बढी आस्था राख्नुहुन्छ?
अब त्यसरी चाहिँ अहिलेसम्म म कसैसँग क्रियाशील सदस्य भएको छैन।
हुनुहुन्न।
अब घर फ्यामिलीको उसमा चाहिँ बुवा चाहिँ एमाले हुनुहुन्छ होइन। अब मेरो अलि घरभित्रको सदस्य अङ्कलहरू पनि हुनुहुन्छ, अङ्कलहरू चाहिँ काङ्ग्रेसको होइन। अनि अङ्कलहरू काङ्ग्रेस भइसकेपछि अलिकति घुलमिल चाहिँ त्यहाँ हुन्छ भनौँ।
अब हामीले धेरै कुराहरू गऱ्यौँ, उहाँसँग धेरै रमाइलो कुराकानी गऱ्यौँ। अब कार्यक्रमको अन्तिम अन्तिमतिर टुङ्ग्यौँ। अब हाम्रो एपिसोड हेर्ने दर्शकलाई हजुरको शब्दबाट केही कुरा भनिदिनु पर्यो।
हजुर। जुन हाम्रो एनएस पोडकास्टमा चाहिँ उहाँले चाहिँ निकै नै व्यवस्था गर्नुभएको छ। भारतको ठाउँमा पनि एउटा अफिस खोलेर चाहिँ यसरी चाहिँ जुनसुकै व्यक्तिका पनि भित्रका कुराहरूलाई चाहिँ बाहिर ल्याउने प्रयास गर्नुभएको छ। उहाँहरूको टिमप्रति चाहिँ हार्दिक आभारसहित धन्यवाद दिन चाहन्छु। र एकपटक अझै पनि सायद जहाँसम्म लाग्छ बेङ्गलोरमा जति पनि हुनुहुन्छ थुप्रै व्यक्तिहरू हुनुहुन्छ होइन, राम्रो व्यवसाय गरिराख्नु भएको व्यक्तिहरू पनि हुनुहुन्छ होइन।
हजुर,
उहाँहरू पनि आउनुहुन्छ भन्ने जस्तो लाग्छ मलाई। एकपटक चाहिँ यो एनएस पोडकास्टमा चाहिँ आएर तपाईँहरूले पनि भलाकुसारी गर्न चाहिँ सक्नुहुन्छ भनेर भन्न चाहन्छु।
हस्, धन्यवाद।